नेपालका सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीहरूको यो नयाँ वर्षको उपलक्ष्यमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाली राजदूतावास कुवेतको तर्फबाट कुवेतमा रहनुभएका सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना तथा बधाई अर्पण गर्न चाहन्छु। हामीले यहाँ केही समय अगाडि देख्यौँ पनि तामाङ जातिहरूको आफ्नो संस्कृति, उहाँहरूको संस्कार हामी सबैलाई थाहा भएकै कुरा हो। संस्कृतिको जगेर्ना गर्ने तामाङ घेदुङ कुवेतको पनि मूल उद्देश्य रहेको छ र त्यसतर्फ यहाँ रहनुभएका सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीहरूले आफ्नो तर्फबाट जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो प्रशंसनीय छ। हामी नेपालीहरू विविध जात जाति भाषा धर्म अवलम्बन गर्ने एउटा विविधतामा एकता भएका जाति हौँ र यो विभिन्न फुलहरूले भरिएको बगैँचा जस्तो हो हाम्रो देश र त्यस्तो खालको विभिन्न खालको फुलहरूमध्ये एउटा सुन्दर फुल तामाङ पनि हो र आज उहाँहरूले यो बगैँचामा जुन खालको सुन्दरता थप्ने कुरामा जुन खालको अठोट गरेर जसरी उहाँहरूले लागिराख्नु भएको छ आफ्नो भाषा संस्कृति संस्कारको जगेर्ना गर्ने, यसलाई भावी पुस्ताहरूलाई समेत यस्तो खालको सुन्दर पक्षहरूलाई हस्तान्तरण गर्दै जाने र नेपाललाई विभिन्न जात जातिहरूको एउटा सुन्दर फुलसहितको बगैँचाको रूपमा यसलाई कायम गर्दै जाने ढङ्गमा जुन खालको उहाँहरूले योगदान पुर्याउनु भएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। विदेशमा धेरै समय पनि हुँदैन, सबै कामकाजी व्यक्तिहरू हो, त्यही पनि बिदाको समयमा केही समय निकालेर आफ्नो धर्म संस्कृति संस्कार पहिचान जोगाउनको लागि जुन खालको योगदान पुर्याउँदै आउनुभएको छ यो वास्तवमा प्रशंसनीय नै छ। यस अवसरमा म उहाँहरूलाई पुनः यो कार्यको लागि धन्यवाद दिन चाहन्छु। मैले यहाँहरूलाई विभिन्न अवसरमा अवगत पनि गराइसकेको छु। सायद केही दिनभित्रै म आफ्नो स्वदेश फर्कँदैछु। अघि तामाङ घेदुङ कुवेतका पूर्व अध्यक्षज्यू राम लामाज्यूले केही कुराहरू व्यक्त पनि गर्नुभयो। मेरो बारेमा सद्भावनायुक्त शब्दहरू उहाँले यहाँ व्यक्त गर्नुभयो, त्यसको लागि म व्यक्तिगत तौरबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले आफ्नो कार्यकालमा आफूले भ्याएसम्म सकेसम्म सम्पूर्ण समय ऊर्जा लगाएर कुवेतमा नेपालको इज्जत प्रतिष्ठा बढाउने दिशामा दुई देशको बिचको सम्बन्ध सुदृढ गर्ने पक्षमा र कुवेतमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जो जुन जुन क्षेत्रमा पेसामा कार्यरत रहनुहुन्छ उहाँहरूलाई सहयोग गर्ने, सहयोग पुर्याउने काममा राजदूतावासको तर्फबाट के के सहयोगहरू पुर्याउन सकिन्छ त्यो दिशामा निरन्तर लागिरहे। यो यहाँहरूलाई थाहा भएकै कुरा हो। के के कामहरू भए, के के सुधारहरू भए, नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको हितमा के के कामहरू भए भन्ने कुरा यहाँहरूलाई समय समयमा आफैले अवगत गराउँदै आएको छु। राजदूतावासको तर्फबाट पनि विभिन्न कार्यक्रमहरू भएकै छन्, अवश्य पनि यहाँहरूलाई यो कुराहरू अवगत छँदैछ। भविष्यमा पनि कुवेतमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको हितमा नेपाली राजदूतावासबाट काम हुँदै जानेछ भन्ने विश्वास लिएको छु। साथसाथै सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि राजदूतावासको होस्टेमा हैँसे गर्दै जानुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। हामी विदेशमा छौँ, हाम्रो एउटा मात्र उद्देश्य हो विदेशमा आफ्नो देशको इज्जत प्रतिष्ठा बढाउने। आफू जुन कामको लागि आएको त्यो काममा कुनै पनि बाधा व्यवधानहरू नआओस्, कुनै पनि समस्याहरू आयो भने हामी एकजुट भएर सबै मिलेर सरकारी निकाय राजदूतावास तथा नेपाली नागरिकहरू मिलेर समस्याहरू निराकरण गर्दै जाने।
र हाम्रो रोजगारीलाई, कुवेत बसाइलाई सहज बनाउने, सुखद बनाउने यही मात्रै हाम्रो एक उद्देश्य हो। यो उद्देश्यमा हामी निरन्तर मिलेर काम गरिराख्नुपर्छ। भविष्यमा पनि यस्तो खालको सहयोग, सद्भाव, समन्वय यो निरन्तर जारी रहोस् भन्ने म कामना गर्न चाहन्छु। र
गैर आवासीय नेपाली महासङ्घका प्रतिनिधि महासचिव श्री हरि लाउतीजीलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि तथा नेपाली राजदूतावास कुवेतका महामहिम राजदूतज्यू, राजदूतज्यूका धर्मपत्नी रिता हमाल म्याडमज्यू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैजनामा म मेरो व्यक्तिगत तर्फबाट र गैर आवासीय नेपाली समन्वय परिषद कुवेत एनसीसी कुवेतबाट न्यानो अभिवादन तथा नमस्कार स्वीकार्नुहोला। हामी नेपालीहरू बहुभाषिक, बहुधर्म, बहुजात, बहुपहिचानका धनी हामी र एउटा गर्वको कुरा हो। प्रवासमा आफ्नो देशबाट सयौँ माइल टाढा आएर भए पनि हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो परम्परालाई यहाँ नजिकबाट हामीले हेर्न पाइरहेका छौँ र हेर्ने अवसर पनि विभिन्न जातीय सङ्घ संस्थाहरूले दिनुभएको छ र दिइरहेका छौँ। यसको लागि सम्पूर्णमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले एक अर्कामा सम्मान गर्न सकियो भने अवश्य त्यो राम्रो हुन सक्छ। कुनै पनि धर्म, कुनै पनि जात वा कुनै पनि संस्कृतिलाई हामी एक अर्कामा सम्मान गर्न सकियो भने हाम्रो समाज त्यसै पनि अवश्य एकजुट हुन सक्छौँ र समाज एकजुट भयो भने अवश्य हामी हाम्रो देश एक ढिक्का भएर अब्बल हुन्छ भन्नेमा म विश्वस्त छु।
महामहिमज्यूलाई उहाँको नेपाली समाजमा र दुई अन्तर्देशीय बीचको कूटनीतिक भूमिकामा उहाँले खेल्नुभएको अहम भूमिकाले उच्च मूल्याङ्कन गर्दै नेपाल तामाङ घेदुङ कुवेतले आज उहाँलाई सम्मान तथा विदाई, उहाँले अब आफ्नो कार्यकाल पुरा गरेर स्वदेश फिर्ती हुँदै हुनुहुन्छ। जसै गरी नेपालको प्रतिनिधि भएर तपाईँले कुवेतमा जसरी एउटा ठुलो यस्तो अभिभावकको भूमिका निर्वाह गर्नुभयो, तपाईँको भूमिका नेपालमा पनि सदैव यस्तो रहोस्। कुवेतवासी नेपालीहरूलाई कुनै पनि दुःख परेको खण्डमा यज्ञबहादुर हमालजीलाई सबैले सम्झ्युन्। सम्भव भएकोसम्म उहाँको सायद नम्बर पनि उहाँले छोडेर जानुहुन्छ होला। कूटनीतिक हिसाबले भयो, कुनै पनि हिसाबले नेपालले समस्या परेको खण्डमा उहाँले सहयोग गर्न सकुन्। सम्मान तथा विदाई कार्यक्रम भइरहेको बेलामा यहाँहरूले उठेर एकचोटि जोरदार ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु।
मलाई, मेरो धर्मपत्नीलाई मायाको चिनो उपहार प्रदान गरेको छ। यो मायाको चिनो हाम्रो जीवनभर नमेटिने खालको चिनो भएको छ। उहाँहरूले सम्झेर यो चिनो प्रदान गर्नुभयो। म मेरो व्यक्तिगत तर्फबाट र मेरो धर्मपत्नी रिता हमालको तर्फबाट तामाङ घेदुङ कुवेतका अध्यक्ष सुरेश ग्यावा तामाङज्यू, पूर्व अध्यक्ष राम लामाज्यू लगायत सम्पूर्ण कार्यकारी समितिका पदाधिकारीहरू तथा सम्पूर्ण कुवेतवासी तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई यो माया, यो सद्भावको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। म यहाँबाट गए तापनि नेपालमा हुँदाका बखतमा पनि कहीँ कसैलाई यहाँहरूलाई मेरो तर्फबाट केही गर्नुपर्ने सहयोग के छ भने मलाई खुला रूपले सम्पर्क गर्न सक्नुहुनेछ। म आफ्नो तर्फबाट मैले जे गर्न सक्छु त्यो गर्ने नै छु यहाँहरूको लागि भन्ने पनि व्यक्त गर्न चाहन्छु। र यसरी हामीलाई सम्झेर यो सधैँभरि सम्झने खालको जुन यो माया, सद्भाव, प्रेम व्यक्त गर्नुभएको छ, त्यसको लागि म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु।
हाम्रो औपचारिक कार्यक्रम सम्पन्न भइसकेको छ। अब हाम्रो पालो आएको छ नाच्ने, गाउने, रमाउने। आजको ल्होछार कार्यक्रममा विभिन्न यस सांस्कृतिक कार्यक्रममा नाचगान सम्पूर्ण सबै मसलाले भरिपूर्ण भएको हुनाले यहाँहरू कार्यक्रम सुरुवातदेखि नै कार्यक्रम अन्तिमसम्म जहाँको त्यहीँ बसेर रमाइलो गरिदिनु हुनको लागि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। अबको यस सांस्कृतिक कार्यक्रम सञ्चालन गर्नका लागि नेपाल तामाङ घेदुङ कुवेतका सचिव रेशम लामा र नेपाल तामाङ सांस्कृतिक घेदुङ कुवेतका अध्यक्ष हिमाल लामा उहाँहरूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक कृष्ण सिंहदान समितिज्यूलाई। रङेन तामाङ हिन्न बिसाम तामाङ ग्योइरिन तम्बङ्गे यवा। रङेन तामाङ हिन्न बिसाम तामाङ ग्योइरिन तम्बङ्गे यवा। दुःखरी मुसै सुखरी मुसै वंशला रिमठिम अभ्यङ्गे यवा। दुःखरी मुसै सुखरी मुसै वंशला रिमठिम अभ्यङ्गे यवा। लासो फ्याफुला ङा तिनीला चु सांगीतिक कार्यक्रम सेमफेन हिमाल लामाला तर्फग्यामसे रङनी मुखुन तामाङ जोजोआले ननाङ जुगुदा टेनमुला लोछारला ज्याब डन्बा। म आजको यो सांगीतिक कार्यक्रम सुरुवात गर्न चाहन्छु। रत्न मोक्तान, विशाल पाखरिन, निम दिकी शेर्पा, डोल्मा पाखरिन, इन्दा योन्जन, रेशम लामा, त्रिशरण पाखरिन, सुनिता तामाङ, राजु लामा, पुनम तामाङ, हिमाल लामा, कृष्ण बहादुर सिंहतान, सुरेश ग्याबा तामाङ। यहाँहरूको जोरदार प्रस्तुति तपाईँहरूले हाम्रो यो हलमा देख्न सक्नुहुनेछ।
लासो फ्याफुल्ला यहाँहरूलाई नेपाल तामाङ घेदुङ कुवेतको तर्फबाट र नेपाल तामाङ सांस्कृतिक घेदुङ कुवेतको तर्फबाट हामी डेनमुला गीत प्रस्तुत गर्न गइरहेका छौँ। यो नेपाल तामाङ घेदुङ केन्द्रद्वारा बनाएको यो गीत यहाँहरूलाई स्वागत गर्दै हामी यो गीत प्रस्तुत गर्न चाहन्छौँ। स्वीकारिदिनु होला। थुजेछे ट्र्याक प्लिज।
संस्कृति हेदुला रागनिदा डेनमुला।
अर्को पनि गीत सुनाउन चाहन्छौँ।
अर्को गीत छ, कलाकारहरू यतै रोक्नु होला प्लिज, कलाकारहरू यतै आउनु होला।
डम्फु स्याबै अरे यो गीत स्वीकार्नु होला नेपाल तामाङ सांस्कृतिक घेदुङ केन्द्रबाट र आज हामी नेपाल तामाङ सांस्कृतिक घेदुङ कुवेतका कलाकारबाट प्रस्तुत गर्न गइरहेका छौँ।
धेरै धेरै धन्यवाद। एकदमै राम्रो प्रस्तुति प्रस्तुत गर्न गइसक्नु भएको छ हाम्रो नेपाल तामाङ सांस्कृतिक घेदुङ कुवेतका कलाकारहरू। एकचोटि हाम्रो कलाकारहरूको सम्मानको लागि जोरदार ताली प्लिज।
धेरै धेरै धन्यवाद। एकदमै राम्रो प्रस्तुति प्रस्तुत गर्न गइसक्नु भएको छ हाम्रो नेपाल तामाङ सांस्कृतिक घेदुङ कुवेतका कलाकारहरू। एकचोटि हाम्रो कलाकारहरूको सम्मानको लागि जोरदार ताली प्लिज।
हजुर, यहाँ लस्सो डन्डा मन्नलाला एकदमै राम्रो प्रस्तुति प्रस्तुत गरेर गइसक्नु भएको छ। एकचोटि जोरदार ताली खोइ त। एकचोटि हाम्रो गायक, ह्यान्डसम गायक विकल्प वैभव तामाङज्यूको लागि जोरदार ताली प्लिज।
ङाला माया यदन्ता गई बिसिन सेमरी थान मुलङाई केवा केवा छम तगै चुसेम नाङ्री मन मुलङाई लासो।
सबैजना नाच्ने त।
तिमी मेरी मनकी रानी सपनीमा आइरहन्छ, सपनाको कुरा सम्झेर यो मन रोइरहन्छ, सपनाको कुरा सम्झेर यो मन रोइरहन्छ।
सबैजनाले यसो ताली बजाइदिनु भयो रमाइलो हुन्थ्यो।
गुनगुनाउने गुनगुनाउने वैशालु।
एकचोटि फेरि जोरदार ताली बजाइदिनु होला प्लिज। एकदमै शानदार नृत्य प्रस्तुत गरेर गइसक्नुभयो हाम्रो प्यारी बहिनी सन्जु लामा।
पाल्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा र हाम्रो घेदुङका सम्पूर्ण टिमको तर्फबाट सबैजनालाई ह्याप्पी ल्होसार भन्न चाहन्छु। नृत्य एउटा गीत लिएर आएको छु, स्वीकारिदिनु होला। गीतको बोल छ, यालसरी मैचाङ केसरी राम्री, लैजाउँ कि घुम्नलाई मेरो ठाउँ, मन मिल्यो भने जाउँला नि मैचाङ, हिमालको काखमा छ मेरो गाउँ। स्वीकारिदिनु होला। सबैजना नाच्नु है त।
माया ख्याल ख्यालमा जाउँ हिँड घुमाउन सहरमा। जान्छु त भनी जिस्क्याउँछु म, गर्छ कि मायामा विश्वासघात। ओ कतिको धाई सैलुङको मेला, कतिको धाई गल्पको हाट, जान्छु त भनी जिस्क्याउँछु म, गर्छ कि मायामा विश्वासघात। कहिले त भागेर जाऊ भन्छ, कहिले त माग्न आऊ भन्छ, कहिले त भागेर जाऊ भन्छ, कहिले त माग्न आऊ भन्छ। गौधारे माया नलग मैचाङ अल्लारे जाङको मन भन्छ। गौधारे माया नलग मैचाङ अल्लारे जाङको मन भन्छ।
अलिकति पुगेन खै, मान्छे पछाडिपट्टि भएन। नाच है नाच। बडमा जेत्की लाबदिङ लिली पुचुरी तियुङ बिङ्गी नयलो स्याजी मैब्युङजे साप्रो दोरा लिङमा दोरा शाबासी जिन्दो माया शाबाडी खाजी बेरेलो योरो योरले सोरो क्योरले मेन्दो माया माले मेरा दिक दिक शाबाडी।
सेरपोसो सेरेगे बिलासयाला अला जाए सोला आमा सोये सोयाला अला गाइसक्यो जोबाना लाइसक्यो माया अला फर्केर आउँदैन यो जस्तो रमाइलो खमसङको लाछे। ला गोम्बा सँगो लोगे बिलासयाला ला योलोके सोबो सोये सोयाला ला गइसक्यो जोबाना लाइसक्यो माया अला फर्केर आउँदैन यो जस्तो रमाइलो कमसँग लाछे त्यो ला करबोसो दोङ्गे बिलासयाला ला फामसया बायोमा सोये सोयाला अला गइसक्यो जोबाना लाइसक्यो माया अला फर्केर आउँदैन यो जस्तो रमाइलो हो जन्मन खमसङ बोस्यो। धन्यवाद यहाँहरूलाई सबैजनालाई। लासो तपाईँलाई ह्याप्पी लोसार सबैजनालाई।
धेरै धेरै धन्यवाद। कस्तो लाग्यो त यहाँहरूलाई प्रस्तुति? विशेष गरेर यो नृत्य, यो गीत भनेको हिमाली भेगमा जुन रसुवा सिन्धुपाल्चोक हिमाली भेग क्षेत्रमा यो गीत गाउने गरिन्छ। यो गीतको लागि जोरदार तालीको साथ सम्मान गरिदिनु होला।
लेकाली गाउँकी साइलीको आँखै राम्रो गाजाले, लेकाली गाउँकी साइलीको आँखै राम्रो गाजाले, भेट भयो दैव संजोगले हाँसखेल गरौँ मजाले, भेट भयो दैव संजोगले हाँसखेल गरौँ मजाले, हिउँदको बगर बर्खाको भेल सम्झना हुन्छ बाँचुन्जेल, हिउँदको बगर बर्खाको भेल सम्झना हुन्छ बाँचुन्जेल।
नाचौँ है, नाचौँ है।
फापर भिन्ने जातोमा धान कुट्ने उकालो ढिक्केमा होइन त भैँसीको दही मिठो मै पर्यो आमाले ढिक्केमा। ओ फापर भिन्ने जातोमा धान कुट्ने उकालो ढिक्केमा होइन त भैँसीको दही मिठो मै पर्यो आमाले ढिक्केमा। अल्लारे च्याङ्बाको दिल बस्यो हिमाली गाउँकी ढिक्केमा। अल्लारे च्याङ्बाको दिल बस्यो हिमाली गाउँकी ढिक्केमा।
आस्याङ आङी मेमे आखे माम मोकोन्दाङ ल्होछारला ज्याबा डाङ्बा। चुलान ताङरी ह्राङनीला ङोन्छाङ तिलै व्हाइ गोबा मुला आमा भिबा चा। यो चाहिँ अलिकति सिरियस गाना छ, सम्पूर्ण चेलीबेटी आमाहरूको लागि है त। राजकुमार तामाङ सिङ्गर हुनुहुन्छ।
उहाँले लामो समय पछाडि छुट्टी मिलाएर आजको ल्होछार कार्यक्रममा आउनुभएको छ। उहाँलाई सम्मान स्वरूप एकचोटि जोरदार ताली। दुईटा मृगौला पीडित सङ्खुवासभा चैनपुर 9 खामलेका शक्तिमान तामाङको लागि 231 जम्मा भएको छ। त्यस्तै गरी सन्तबहादुर तामाङ सडक दुर्घटनामा पर्नुभएको उहाँको लागि 241, 250 फिल्स प्राप्त भएको छ, 241 केडी रुबा। अब म यहाँ हस्तान्तरणको लागि म नेपाल तामाङ घेदुङ केन्द्रका सदस्य प्रमुख वरिष्ठ सल्लाहकार राम लामा घलानज्यू, त्यस्तै गरी प्रमुख सल्लाहकार अमृत लोप्चन तामाङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु हस्तान्तरणको लागि भने विजय तामाङ र पासाङ तामाङ अभियन्ता दुवैलाई म रकम ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्रताका साथ स्टेजमा आमन्त्रण गर्न चाहन्छु।